हेलो,
नमस्कार।
नमस्कार है अध्यक्षज्यू, नमस्कार। म रेकर्डमै छु।
ए, रेकर्डिङमा हुनुहुन्छ है?
हजुर, रेकर्डमै छु। अनि त्यहाँनिर आज के भएको खासमा?
कुन यो मन्दिरको विषयमा होला होइन?
हो, त्यहाँ चाहिँ तपाईँको बाहिर चाहिँ तपाईँको हर्क साम्पाङलाई के अरे स्वागत गर्न बसेकाहरूलाई चाहिँ लखेटे हिन्दू सम्राट सेनाहरूले भनेर समाचारहरू आइराखेको छ। भएको चाहिँ खास के हो त्यहाँ?
यसो अध्यक्षज्यू त त्यतिखेर कता 50 किलोमिटर अवे हुनुहुन्थ्यो, अन the वेमा हो कि।
हो, बाटोमा हुनुहुन्थ्यो।
हामी हाम्रो यसो के छ त्यहाँ मन्दिर परिसर के छ भनेर बुझ्न रेकी गर्न जाँदाखेरि एक दुईजना झुन्डहरू उफ्री पाफ्री गरेको हो, अरू के होइन।
के त्यहाँ मुठभेडै भएको हो अथवा मुठभेडको स्थिति आएको हो?
होइन, उहाँहरूले चाहिँ अब त्यो हर्क साम्पाङज्यूको अध्यक्षज्यूको चाहिँ यो एउटा फेक आइडीबाट पोस्टहरू झुटो गरेर रहेछ होइन।
ए
अनि त्यो पोस्टहरू चाहिँ प्रिन्ट गरेर उहाँहरूले यसो विरोध जनाउनु भएको हो, तर त्यो अध्यक्षज्यूलाई होइन, हामीलाई हो।
ए अनि त्यहाँ के अरे गाई खानेलाई मन्दिर प्रवेश गर्न दिँदैनौ भन्ने कुराहरू पनि लेखेको देखिएको थियो फेसबुकमा। त्यो आधिकारिक रूपमा त्यहाँ भनेकै हो त्यस्तो भन्नुभएको थियो त्यहाँ विरोध गर्नेहरूले?
त्यस्तो थिएन, श्रमसेवी पार्टी मुर्दाबाद भन्नेहरू लागेको थिए। यो त्यस्तो खासै होइन। अनि
कतिजना हुनुहुन्थ्यो त्यहाँ चाहिँ तपाईँको विरोध गर्नेहरू?
उफ्रिने चाहिँ 4-5 जना साथीहरू हो। अनि त्यहाँ ग्रुपमा हुँदाखेरि चाहिँ 20-30 जना उभिएर बस्नेहरू।
ए, उफ्रिने 4-5 जना, अरू साइडमा तपाईँको 20-25 जना।
हो।
ए, पुनेश्वर यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
ओके, भर्खरै हामीले जनकपुरमा रहनुभएका श्रम संस्कृति पार्टीको तर्फबाट ललितपुरका अध्यक्ष ऋतु बर्तन राईसँग टेलिफोन संवाद गऱ्यौँ होइन। त्यहाँबाट पनि हामीले केही कुरा जानकारी पायौँ, तपाईँले पनि थाहा पाइसक्नुभयो होला। विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ त्यहाँनिर हर्क साम्पाङलाई स्वागत गर्न बसेका शुभचिन्तकहरूलाई चाहिँ त्यहाँबाट लखेटियो भन्ने कुराहरू आइरहेको थियो। अब तपाईँले के के सुन्नुभयो, के के बुझ्नुभयो, खास यथार्थ के हो सर यो?
अब जनकपुरमा अलिअलि केही चिज भएको हो, तर त्यसलाई यमानको तिल्ला पहाड बनाइएको र भए नभएको घटनाक्रमलाई अतिरञ्जित गरेर प्रस्तुत गरेको र हर्क साम्पाङमाथि साङ्घातिक आक्रमणकै कोसिस भएको, उहाँलाई मन्दिर प्रवेशमा ब्यान गरिएको, अब गाई खाने पार्टीको नेता र हामी मन्दिर छिर्न दिँदैनौँ भन्ने एक खालको हङ्गामा खडा गरेको भन्ने जुन मिडियाबाजी भएको छ त्यो लगभग खण्डित भएको छ। तर त्यहाँ केही गर्न चाहिँ खोजिएको रहेछ। जस्तो हर्क साम्पाङज्यू कोसौँ दूर हुनुहुन्थ्यो, उहाँ त्यहाँ आउँदै हुनुहुन्थ्यो। अब उहाँलाई सम्भवतः अब यही भनौँ न मधेस विरोधी देखाउन र मधेसको विरुद्ध लागेको र अब वैदिक सनातनी हिन्दूहरूको खिलाफमा रहेको र पवित्र राम जानकी मन्दिरमा छिर्न खोज्दा चाहिँ कतिले उहाँलाई नक्कली क्रिस्चियन बनाइदिएका छन्, पास्टर बनाइदिएका छन् होइन। अनि त्यसपछि कतिले उहाँलाई चाहिँ मधेस विरोधी पनि खडा त्यो इमेजमा पनि प्रस्तुत गरेका छन्। हो, त्यही खालको झुटो प्रोपोगान्डाको आडमा उहाँमाथि हमला गरेको सुनियोजित प्रचार गर्नको लागि खास गरी यो घन्टीवालाहरूको यो अल्गोरिजम सक्रिय भएको बुझियो, त्यहाँबाट बढी दुष्प्रचार र दूषित प्रचार भएको बुझियो। उनीहरू साना कुरालाई पनि यामानको बनाउँछन्, झुटो प्रचार गर्न माहिर छन्। र अलिकति के चाहिँ हो भने कतै दीपक ठाकुरको भित्री योजनामा त्यहाँ अब उनको त्यो एरिया पनि यो जनकपुर धाममा उहाँमाथि केही बदनाम गर्ने कुचेष्टा भएको अथवा उहाँलाई चाहिँ
होइन, दीपक ठाकुरको कुरा आयो। दीपक ठाकुरले त फेसबुकबाट स्वागत नै छ भनेर लेखेका थिए त।
यो यस्तो हुन्छ कि राजनीतिमा तपाईँले जुन कुरा देख्नुहुन्छ त्यो कुरा हुँदैन।
ए
अब त्यहाँ स्वागत छ भनेर लेखेपछि उनी माथि शङ्का गर्न कसैले पाउँदैन भनेर त्यो गरेको हुनसक्छ। खास गरी रुबी कुमारी ठाकुरजीलाई प्रभावमा पार्ने दीपक ठाकुर, दीपक जङ ठाकुरको त्यहाँ कुनै न कुनै हिन्ट्स हुँदैन थियो भने यस्तो काम हुँदैन थियो। खास गरी भन्ने हो भने मधेसका देशभक्तहरूले हर्क साम्पाङलाई विश्वास गर्लान्, मधेसमा विश्वास प्राप्त गर्ने बित्तिकै भोलि बहुमत आउला भनेर कतै देशी विदेशी प्रतिक्रियावादी डिप स्टेटका मान्छेहरू सक्रिय भएको र उहाँलाई मधेस विरोधी देखाउन खोजेको बुझियो होइन। साँच्चै ल एकछिनको लागि मानौँ उहाँ चाहिँ त्यो गाईकाण्ड भनौँ न त्यसलाई होइन, गाईकाण्डको पार्टीका नेता भनेर जुन दुष्प्रचार गरिएको छ, त्यसो भए त भोलि रवि लामिछाने र स्वर्णिम वाग्ले वा बालेन शाह जाँदा पनि झन् उनीहरूको त नेता खगेन्द्र सुनारले त माफी पनि मागेका छैन, संसदमा उभिएर क्षमा याचना पनि गरेका छैन। उसले त गर्वका साथ छाती नै ठोकेर गाईको मासु खान पाउनुपर्छ भनेर झुटो प्रचार गरिरहेछ नि त। त्यो अनर्गल प्रचार गरेको अवस्थामा के रासोपालाई पनि त्यहाँ ब्यान गर्ने हो? त्यस कारणले गर्दाखेरि केही हुन चाहिँ गर्न खोजेको, केही हुन खोजेको, तर या त त्यो सङ्कट टरेको या त्यो अनावश्यक रूपमा झुटो प्रोपोगान्डा गरिएको बुझिन्छ।
जस्तै अब हर्क साम्पाङकै पोस्टहरू हेर्दा पनि तपाईँको त्यहाँनिर जसरी अपमान गरियो भनियो, तर हर्क साम्पाङको पोस्टहरू हेर्दाखेरि तपाईँलाई म यहाँ देखाइदिन्छु होइन, यसरी भव्य फुलमालाले स्वागत गरेकोहरू पोस्टहरू पनि छन् त। तपाईँको मध्य प्रदेशमा चाहिँ भव्य सम्मान र स्वागत गरेको पोस्टहरू पनि छन् त त्यहाँ।
छ। अब मेरो श्रमदातालाई अपमान गर्नु भनेकै मलाई अपमान गर्नु
त्यो त माथिको भइहाल्यो।
होइन, यहाँ माथि पनि केही लेखाएको रहेछ। धन्यवाद, मलाई अपमान गर्ने महान व्यक्ति, मलाई अपमान गर्ने सनातनी हिन्दूहरू होइनन्, किनभने हिन्दू धर्मले अरूलाई अपमान गर भनेर कुनै ग्रन्थ पुराणमा भनेको छैन। जनकपुर धाममा रहेको राजा जनकको पुत्री जानकीको नाममा बनाइएको मन्दिरमा मलाई जानकी माताले नआऊ भनेको होइन, हिन्दूहरूले पनि नआऊ भनेको होइन। भनेपछि जसले नआऊ भने ती व्यक्तिहरू जानकी माताले आशीर्वाद सहित दिनु, धन्यवाद दिनु नै हुनेछ। नआऊ भन्ने त त्यहाँ एउटा खालको घेराबन्दी त रहेछ। भगवान् रामचन्द्रले पनि धन्यवाद थपिदिनु हुनेछ। मलाई अपमान गरे भन्ठानेको होला, म गालीहरूले पनि सम्मानित बन्ने मान्छे हुँ, म अपमानित भएको छैन। मेरो बरु राजनीतिक उचाइ निकै बढेको महसुस भएको छ। देशी विदेशीहरूको टाउको दुख्ने गरी देशप्रेम र राष्ट्रप्रेम गर्न पुगेको रहेछु। मलाई थाहा छ ती को हुन् र किन, र समय आएपछि सबै कुरो बताउनेछु। हाम्रो श्रम अझ फैलिनेछ, अब सुनिश्चित रूपमै फैलिनेछ। नकारात्मक शक्तिलाई सकारात्मक शक्तिमा रूपान्तरण गर्न सक्ने खुबी भएको व्यक्तिलाई खासै फरक पर्दैन। झ्यासहरू भन्नुभएको छ, झन् यस्ता झ्यास भन्नुभएको छ। मधेस प्रदेश स्वागतको लागि धन्यवाद भनेर यो फुलमाला लगाएको तस्बिर पनि यहाँ उहाँले पोस्ट गर्नुभएको छ।
अलि तलतिर पनि छ, यहाँ पनि, यहाँ पनि।
कसैले मलाई राम जानकी मन्दिर नआउनु भने त कसैले मलाई यो उपहार ल्याएर दिनुभयो। मलाई गरिने हरेक अपमानप्रति हार्दिक धन्यवाद छ। सबै देवी देवता र भगवानहरूलाई हार्दिक सेवा ढोग, जय राम जानकी भनेर यसरी फोटोहरू पनि पोस्ट गर्नुभएको छ।
फोटोहरू त्यहाँ, फोटो के?
अब यहाँ दुईवटा कुरा बुझियो, उहाँलाई डिस्टर्ब गर्ने, मन्दिर प्रवेशमा डिस्टर्ब गर्ने तत्त्व रहेछन्, यो पोस्टबाट यो बुझिन्छ। त्यहाँ केही न केही सुनियोजित षड्यन्त्र चाहिँ यो रासोपावालाबाटै भएको बुझियो, किनभने रासोपाको त्यो एउटा आफूले उनीहरूले त गढ सम्झिन्छन् नि त त्यसलाई, त्यहाँ जितेका छन्। त्यस कारणले गर्दाखेरि उनीहरूले यो हङ्गामा गरेको, कृत्रिम विवाद सृजना गरेको र उहाँलाई चाहिँ डिस्टर्ब गरेर मधेस विरोधी देखाउन खोजेको देखिन्छ। अब यसमा कतै न कतै अब यो तपाईँको रुबी कुमारी उपसभामुखको सचिवालयमा काम गर्ने दीपकजीहरूको आन्तरिक गृह कार्यको परिणाम हुनसक्छ यो। अब त्यहाँ रासोपावालासँगको मिलोमतो हुनसक्छ। अब त्यहाँ उहाँमाथि सेक्युरिटी थ्रेट भएको, भौतिक हमला भएको, उहाँमाथि यो आक्रमण भएको भन्ने होइन, गृहमन्त्रीको फोन स्विच अफ भएको कुरो चाहिँ साँचो हो, उहाँले गर्न खोज्नु भएको रहेछ। अब यहाँ के चाहिँ बुझ्नुपर्छ भने नि, prevention is better than cure. Madhes जस्तो संवेदनशील ठाउँमा, म त त्यहीँ जन्मिया मान्छे, त्यहाँ जानु अगाडि राम्रो ब्रिफिङ चाहिँ लिनुपर्छ है, सिडिओसँग लिनुपर्छ, प्रशासनको मान्छे।
हो हो हो
अब प्रशासनको मान्छे सधैँ सत्ताको गुणगान गाएर मात्रै बस्दैनन्, एउटा सांसदलाई दिनुपर्ने इज्जत पनि उनीहरूले दिइरहेका हुन्छन्। त्यसकारण कुनै पनि भूभागमा जानु अगाडि ब्रिफिङ चाहिँ दह्रो लिनु पर्यो र आफ्ना साथीहरूलाई पनि पुरा त्यहाँ खटाएर त्यहाँको स्थलगत रिपोर्ट लिएर, उहाँ त राष्ट्रिय अध्यक्ष हो नि त, केन्द्रीय अध्यक्ष हो नि, उहाँ विपक्षी दलको नेता हो नि त, उहाँको सेक्युरिटीदेखि सम्मानका कुराहरू छन्।
हो हो।
सेक्युरिटी भन्नाले तपाईँको भौतिक थ्रेटै हुनुपर्छ र दुष्प्रचार गर्ने हुन्छन्। अब कति मान्छेहरू कस्तो नियोजित रूपमा जान्छन् भने माला लगाइदिन गए जस्तो गर्छन्, त्यहाँ तथा नाम बोलेर भिडियो बनाउँछन्, त्यस्ता पनि हुन्छन्। त्यसकारण यी सबै कुराको चेक एन्ड ब्यालेन्स गर्नु चाहिँ जरुरी भयो।
अब एकातिर तपाईँको भव्य सम्मान गरियो, स्वागत गरियो, एकातिर विरोध गरियो, तर विरोधको बावजुद त्यहाँ चाहिँ जनमास चाहिँ तपाईँको प्रशस्तै उपस्थित भएको पनि देखियो। यो हेर्दाखेरि चाहिँ तपाईँको मधेसमा हर्क साम्पाङको समर्थन र समर्थक पनि कमी छैनन् भन्ने चाहिँ देखियो होइन त?
छन्, समर्थक छन्, उहाँलाई माया गर्ने, मन पराउने, चाहनेवाला प्रशस्त छन्। एक त कुरा के हुन्छ भने मधेसमा जनसङ्ख्या धेरै छ होइन, धेरै मान्छेहरू छन्, अनि यो मधेसको जनमत अलि अविश्वसनीय पनि हुन्छ, प्राय मधेसको जनमत अस्थिर पनि हुन्छ। अब त्यहाँ आउने सबै मेरा समर्थक वा त्यहाँ नआउने विरोधी भनेर बुझ्नु भएन, नआउने विरोधी होइनन्, आउने सबै समर्थक नहुन पनि सक्छन्। के रहेछ त यत्रो मिडियामा देखेको हर्क साम्पाङज्यू एकचोटि हेरौँ न भनेर पनि आउँछन् त्यहाँ। तर त्यो जुन मास उर्लिएको छ त्यसलाई चाहिँ पोटेन्सियल इनर्जीमा बदल्नु पर्यो, काइनेटिक इनर्जीलाई पोटेन्सियल इनर्जीमा बदल्नु पर्यो, सङ्गठन विस्तार गर्नु पर्यो। त्यो उहाँको गुरुत्तर दायित्व हो। त्यसमा केही न केही एक्सर्साइज उहाँले गरेरै जानुभयो होला, उहाँलाई हामीले सम्झाइरहनु पर्दैन, बुझाइरहनु पर्दैन, उहाँ आफै विज्ञ हुनुहुन्छ। तर कुरा चाहिँ के हो भने मधेसको जनमत प्रभावित पार्न कस्तो अप्ठ्यारो छ भने नि तपाईँको त्यहाँ चाहिँ यो ढाँटेर कुरा गर्नु हुँदैन। धेरैजसो अहिले नवआगन्तुक भारतबाट धेरै नागरिक धकेलेको छ यहाँ, त्यहाँ नक्कली विवरण पेस गरेर नागरिकता लिने पनि प्रशस्त छन्। र त्यहाँ चाहिँ बढी चुनावमा कमाल हुने भने चाहिँ मनी मसल्स मासु रक्सीको बढी करामत हुन्छ। त्यसकारण अब त्यहाँ नयाँ तरिकाले उहाँ इन्ट्री मार्नु जरुरी छ, नयाँ तरिकाले जानु जरुरी छ, ताकि पब्लिकलाई राम्रो लेसन दिन सकियोस्। हामीले सोचेका होलाौँ कि रासोपाको उभार आयो, होइन, रासोपाले त्यहाँ खरबौँ खर्च गरेको हुनसक्छ मधेसको मत तान्न। एक त उनीहरूको अल्गोरिजम, दोस्रो विदेशी शक्तिहरू नि लाग्यो रासोपा जिताउन। त्यसकारण उहाँ त मेड इन नेपाल शक्ति हो होइन, परम्परागत शक्तिलाई त सङ्कट छ त्यहाँ, मधेसवादी दलको धर्रा ढलेको ठाउँ हो त्यो, स्तम्भ ढलेको छ। त्यसकारण अब उहाँ जसरी जानुभयो, उहाँले पाएको स्वागत सम्मान हामी सबैको लागि गर्वको कुरा हो। अब भ्रम फैलाउनेले धेरै फैलाइदिए, हर्के हवलदार भने, पास्टर भने, त्यो भ्रममा त्यहाँका जनता बहकिनु हुँदैन र बहकिएका छैनन् होला पनि। उहाँलाई स्वागत गरे, मुक्त कण्ठले तारिफ गरे, त्यो राम्रो छ, पोजिटिभ पक्ष हो।
अब अहिले हर्क साम्पाङलाई चौतर्फी घेराबन्दी पार्दै पार्दै अथवा चौतर्फी आक्रमण गर्दै गर्दै गएको देखिन्छ। जसरी धरानमा पनि त्यस्तै तरिकाले एक प्रकारको राजनीतिक आक्रमण भइरहेको पाइन्छ होइन। अब यता जनकपुरकै यो नयाँ कुरा पनि अब यसको पछाडि चाहिँ हामीले कसरी बुझ्ने, के बुझ्ने, यो घटनाक्रमले गर्दा चाहिँ कसरी बुझ्ने, हामीले के बुझ्ने?
होइन, अब जनकपुरको घटनालाई चाहिँ
होइन, जनकपुरको त भइहाल्यो, त्यसपछि तपाईँको धरानमा पनि भयो नि त तपाईँको।
धरानमा यस्तो हो, त्यहाँ धेरै कुराहरू प्रष्ट भइसक्यो। त्यहाँ चाहिँ राई र लिम्बू समुदाय दुई देशभक्त महान समुदाय, सांस्कृतिक रूपले समृद्ध समुदायलाई फुटाउन त्यहाँ देशी मात्रै होइन विदेशी शक्ति केन्द्र पनि लागि परेको बुझिन्छ र यो रासपाको अल्गोरिजम पनि त्यसमा दुरुपयोग भएको छ। र यहाँ हामीले के बुझ्नुपर्छ भने लिम्बू मित्रहरूलाई चाहिँ तपाईँको सांस्कृतिक धरोहरमाथि नै अट्याक भयो, विजयपुरमै अट्याक भयो, त्यो तपाईँहरूको भूभाग हो, त्यहाँ चिन्डो राख्ने काम नै गलत भयो। हर्क साम्पाङले राईइजम लागू गरे, हर्कवाद भनेकै राईवाद हो भनेर यिनीहरूले झुटो झुटो प्रचार गरिदिएर उहाँको देशभक्तिपूर्ण इमेजमाथि हिलो छ्यापे। र अब के हुँदो रहेछ भने सिधा सादा मान्छेलाई ए हो कि क्या हो भन्ने हुन्छ। अब त्यसमा लिम्बूका केही साथीहरू अगुवाहरू नै दत्त लिम्बूलाई नङ्ग्याउने अनि त्यसपछि त्यहाँ हर्क साम्पाङज्यूसँग माथि हिलो छ्याप्ने काम भएको छ र यो कहीँ न कहीँ ढाँट्नु हुँदैन, उपमेयर मार्फत त्यहाँ केही काम भएको हो कि भन्ने पनि आशंका गर्न सकिन्छ। हेर्दा काहीँ काहीँ मिलेर काम गरे जस्तो पनि देखियो, तर उपमेयरलाई असाध्यै औडा छ। हर्क साम्पाङको लोकप्रियतादेखि उहाँलाई एकदमै बत्ती छाती पोल्या देखिन्छ।
जसरी त्यहाँनिर तपाईँको काङसोरे फोर्स भनेर गठन गरियो, त्यो फोर्सले लगाएको ड्रेस हरियो रङ्गको छ होइन, हरियो रङ्ग कुनै पार्टीसँग मिल्छ कि भन्ने आशंका कतिले गरेका छन् होइन। हर्क साम्पाङलाई सिध्याउनको निम्ति त्यो गरेको हो कि भन्ने अनुमान छ क्या कसैले, त्यो हो?
होइन, जस्तो अब नडाटीभन्दा कुमार लिङ्गदेनको एउटा समूह छ, एमएनओवालाहरू उहाँसँग फायर छन् होइन, किनभने उहाँले विशुद्ध जातीय नारा लगाउनुहुन्न नि त। हर्क साम्पाङले देश भन्नुहुन्छ नि त, उनीहरू जाति भन्छन्। उहाँ चाहिँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएको मेची महाकाली, सबै जाति सबै भाषा सबै वर्ण सबै लिङ्गलाई समेटेर लानुपर्छ, यो देश हाम्रो हो, हामी नेपाली हौँ, जात जाति भाषा भाषी पनि यो नेपाली पछिको परिचयमा आउँछ भन्ने उहाँको रह्यो। तर त्यहाँ चाहिँ केही सुनियोजित जातिवादी संस्थाहरूले चाहिँ उहाँलाई चाहिँ अब जस्तो भनौँ न आरएनजीले पार्लियामेन्टमा दिएको स्पिच मन पराएका छैनन्। त्यो गाई काट्ने कुरामा चाहिँ त्यो राष्ट्रिय भावनालाई सम्मान गरेर उहाँले माफी माग्नुभयो होइन।
ए माफी मागेको कुरा पनि मन पराएन। हो हो हो।
राष्ट्रिय चिन्तन र भावनाको भावधाराभन्दा बाहिर जान त सकिँदैन, किनभने देश भने पूर्व मात्रै होइन र त्यहाँ रहेका केही व्यक्तिहरूलाई मात्रै रिझाएर राष्ट्रिय राजनीति हुन सक्दैन।
भएन भएन। हो हो हो।
त्यसकारण उहाँले राष्ट्रिय चिन्तन लिएकोमा केही मान्छेले मन पराएका छैनन्। दोस्रो, हर्क साम्पाङलाई चाहिँ तास्नु, खुइलाउनु, भोत्वाउनु छ भने चाहिँ जाति जातिको बिचमा the clash of civilization and remaking of old अर्डरमा स्यामुअल पी हन्टिङटनले भने जस्तो सभ्यता र धर्म जातिको बिचमा लडाइँ गराइदिनुपर्छ, काटो चिनो गराइदिनुपर्छ भन्ने भावनाका साथ ओहो लिम्बूहरूको विजयपुरमै एट्याक गरे, त्यहाँ कहाँ सुम्निमा पारुहाङ भनेका छन्। अब यता सिलाम सागमा पार्क बनाउने कुरोमा हर्क साम्पाङ अगाडि बढिसकेका कुरो उनीहरू डार्कमा पार्न चाहन्छन्। वा बाहुन छेत्री राई लिम्बू तामाङ गुरुङ मगर सबैको साझा व्यक्ति हो नि त, उहाँ कसैको पनि पेवा त होइन हो।
होइन, अब तपाईँको विजयपुर पनि त तपाईँको लिम्बूको नै हो भने अझै पनि प्रमाणित भएको छैन भन्छन् कतिपयले। जसरी बुद्धिकर्ण राय त्यहाँका थिए भनिन्छ, तर त्यो सेन वंशहरूले राज्य गरेको ठाउँ चाहिँ हो भन्छन् होइन। सेनको शासनकालमा त्यहाँ बुद्धिकर्ण राय चाहिँ त्यहाँको मुख्यमन्त्री जस्तो अथवा त्यहाँको चाहिँ तपाईँको के अरे प्रधानमन्त्री जस्तो थिए, त्यहाँको मुख्यमन्त्री जस्तो एउटा कार्यभार सम्हालेर बसेका थिए भनिन्छ। र त्यहाँ लिम्बूको, राईको अथवा फल्नाको, सेनको भन्नुभन्दा पनि किराँतहरूको चाहिँ हो त्यो अवशेष रहेको भन्ने भनाइ पनि छ होइन। र त्यहाँनिर तपाईँको अब लिम्बू र राईको मात्रै होइन, त्यहाँ त जस्तै पिण्डेश्वर मन्दिर पनि त्यहीँ छ, विजयपुरमै छ होइन। दन्तकाली मन्दिर पनि विजयपुरमै छ, बुढासुब्बा मन्दिर पनि विजयपुरमै छ होइन, पञ्चकन्या मन्दिर पनि विजयपुरमै छ होइन। लगायत तपाईँको गुप्तवासिनी मन्दिर, सानो पाथिभरा मन्दिर लगायत थुप्रै थुप्रै मठ मन्दिर शक्तिपीठहरू पनि त्यहाँ छ नि त होइन। त्यो कारणले तर किन विवाद चाहिँ राई र लिम्बूको मात्रै भयो? त्यहाँनिर शङ्का छ, राजनीति घुसेको हो कि कसैले त्यहाँ जुधाइएको हो कि कसैले बजाएको हो कि झगडा गराइएको हो कि। फेरि अहिले त्यो चिन्डो पनि अहिले राखिएको होइन, 3-4 वर्ष अगाडि राखिएको। जबकि तपाईँको त्यहाँ मेयर तारा सुब्बा हुँदाखेरि चाहिँ त्यहाँ खानेपानीको योजना आए पछाडि त्यहाँ विवाद हुँदाखेरि विजयपुर बचाउ अभियान चलाउँदाखेरि 4 किराँत संस्थाहरू किराँत याक्थुङ चुम्लुङ, किराँत याखा, किराँत याक्खा छुम्बा र किराँत सुनार सेवा समाज गरेर चाहिँ 4 किराँत संस्थाको समझदारीमा चाहिँ यो राखिएको भन्ने कुरो छ त।
पक्का हो, पक्कै हो। अब यसमा तपाईँले तथ्य दिनुभयो, तपाईँसँग यसको विज्ञता र अध्ययन पनि छ। म के भन्छु भने पहिलो कुरो त किराँत सभ्यता भनेको राईको मात्रै होइन, त्यसमा लिम्बूको पनि अपनत्व छ। त्यहाँ अझ विशाल हृदय लिएर सोच्ने हो भने त्यो हाम्रो पनि सभ्यता हो। नेपालमा भएका हरेक सभ्यता संस्कृतिहरू भनेको नेपाललाई धनी बनाउने सभ्यता संस्कृति हुन्। त्यहाँ यदि सुम्निमा पारुहाङ बन्दैछ, सिलाम सागमा बन्दैछ भने त्यो थोरै राई लिम्बूको मात्रै हो र मेरो पनि हो, तपाईँको पनि हो, सबैको हो नि त त्यो।
हो हो हो
We are all Nepalese people. यो पशुपतिनाथ हामी सबैको हो।
हो
म त भन्छु यहाँ अरू धर्मलाई निषेध गर्ने कुरा नै गलत छ।
हो।
भगवान् कसैको पेवा हुँदैन। आदि मानव र मनुष्य अर्थात् सुम्निमा र पारुहाङ जसले सृष्टिको अनादिकालको एउटा अस्तित्व धाने एउटा मिथकीय कथा ओगटेका छन् होइन, यो धरतीलाई सृष्टि गर्ने नै उनीहरू हो भन्ने विश्वास छ। त्यो पुराण कथालाई कम्प्लिट गर्न त्यहाँ प्रतिमा बनाइयो। बीपी कोइराला त ब्राह्मण थिए नि, तर उनले सुम्निमा पारुहाङलाई कति मजासँग लेखेका छन् नि त, ग्लोरिफाइड गरेका छन् नि त त्यो सभ्यता। त्यहाँ मैले पनि सहयोग गर्ने त्यो कुरा सोचेको छु। त्यसकारण तपाईँलाई एउटा कुरा के भन्छु इन्द्रजी भने, तपाईँको समस्या तपाईँको मानसिकतामा छ, बाहिर खोज्न जानु पर्दैन। अलि ब्रोडर सेन्सबाट हेरिदिनुहोस् त लिम्बू साथीहरू, समस्या केमा पर्यो? तपाईँको सुम्निमा पारुहाङ भन्दा त त्यो त ओल्ड हेरिटेज साइटमा समेटिन सक्छ नि विश्व सम्पदा सूचीमा। पर्यटकहरू धुइरिन्छन्, हामी सबै एकचोटि हेर्न जान्छौँ नि। त्यो प्रब्लम के पर्यो हो? प्रब्लम के पर्यो भने तपाईँहरूको दिमागमा तपाईँहरूलाई अहिले यो प्रभाव पारियो कि राईहरूले कब्जा गरे। त्यसो होइन मित्र हो, त्यहाँ कसैको कब्जा छैन। हर्क साम्पाङ टेक्निकली राई परिवारमा जन्मिए पनि उहाँ नेपाली हो, तपाईँ पनि नेपाली हो के। पहिला नेपाली भएर सोचौँ, त्यहाँ सिलाम सागमा पनि बन्न दिउँ, बन्नुपर्छ। त्यहाँ तपाईँको सुम्निमा पारुहाङ पनि बन्छ, बन्न दिनुपर्छ। अब त्यो व्यवहार बनाएर हुन्छ। तपाईँको बीसौँ करोड रुपियाँ जनताले, देश विदेशका मान्छेले त्यहाँ राईले मात्रै होइन, लिम्बूहरूले, अरू जातिले पनि त्यहाँ तपाईँको खुलेर सहयोग गरेका छन्।
होइन? आज त्यहाँ हर्क साम्पाङले पोस्ट हाल्दै हुनुहुन्थ्यो, सिलाम सागमा बनाउन समथिङ के रिमालले 3 लाख रुपियाँ दिने घोषणा गर्नुभयो, हो कि होइन?
हो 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 5 लाख, अझै 5 लाख।
भनेपछि त 5 लाख दिने भनेपछि त हाम्रो सभ्यता र गौरवको प्रतीक हो नि। एउटा देशभक्तलाई, एउटा देशभक्त नेता जसले संस्कृतिलाई पनि भुल्नु हुँदैन भन्यो, तपाईँहरू के बोटैमा निमट्न चाहनुहुन्छ? त्यो फुललाई फुल्न नदिने, तपाईँले धरानबाटै निमिट्यान्न पार्ने। तपाईँहरू त म सुन्दैछु अब सबै योजना भनेको स्थानीय र प्रदेश चुनावमा सब एकजुट भएर श्रम संस्कृतिलाई निमिट्यान्न पार्ने रे। त्यहाँ हेर्नुहोस् है, मैले सुनेको खास गरी रासोपाको नेतृत्वमा, त्यसमा एमाले मानिरहेको छैन, प्रश्न कुरो गर्छु। त्यहाँ माओवादी, काङ्ग्रेस, रासोपा सबै एकगट रहेछन् त्यो मामिलामा। अनि त्यसपछि अब जुनसुकै चुनाव भए पनि एउटै एजेन्डामै हर्क साम्पाङ हराउने। तपाईँहरू कहाँ हुनुहुन्छ? श्रम संस्कृतिलाई हराउँछु भन्नुहुन्छ, तपाईँ विदेशी जिताउनुहुन्छ, तपाईँ के यो देशलाई खरानी बनाउनेहरू तपाईँलाई प्रिय छ? तपाईँलाई रवि लामिछाने मन पर्यो, तपाईँलाई बालेन मन पर्यो, तपाईँ कहाँ हुनुहुन्छ? त्यहाँ हर्क साम्पाङजीलाई फेल खुवाउनु छ भने उहाँलाई सांस्कृतिक रूपमा समाप्त पार्नुपर्छ भन्ने तपाईँहरूको घातक जो अभियान छ, राई र लिम्बूको बिचमा भिडाइदिने, उहिले उहिले हामी सुन्थ्यौँ मेलामा झगडा पारिदिन्थे अरे क्या। त्यतिखेर मदिरा पनि अनियन्त्रित सेवन हुन्थ्यो, कुनै छुस्करले चिठी लेखिदिन्थ्यो लिम्बूको नाउँमा, अनि राईको नाउँमा अर्कोले लेखिदिन्थ्यो, लु आइज भिडौँ भनेर खुकुरी नचाहेर एकअर्कामा काटा काट गरेर कति मर्थे कति अङ्गभङ्ग हुन्थ्यो। त्यो जमाना त अब छैन नि त, त्यो समय त सकियो नि। हो, त्यो समयको कथालाई हामीले विचार गरेर अब लड्ने होइन, जुटेर जानुपर्छ, फुटेर होइन। भाइ फुटे गवार लुटे हुन्छ, त्यहाँ सिलाम सागमा पनि बन्छ, सुम्निमा पारलाङ बन्न दिनुहोस्, डिस्टर्ब नगर्नुहोस्।
अब यता अहिले सरकारमा पनि एक प्रकारको तहल्का मचिरहेको छ, एक प्रकारको यहाँनिर सुनामी आउन लागेको आभास भइरहेको छ। अब के अरे स्वर्णिम वाग्ले, अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हटाएर विदुषी राणालाई पो के अरे अर्थमन्त्री बनाउने हो कि भनेर त्यस्तो चर्चा पनि छ होइन। के हो यो, कस्तो हो?
त्यो भएको चाहिँ के हो भने तपाईँको धेरैलाई के भ्रम छ भने, हुन त आज त्यो भ्रमलाई अझ मलजल गरे स्ट्याटस मार्फत बालेन शाहले चाहिँ यो जनविरोधी बजेट बनाएकोमा, गरिब मारा बजेट बनाएकोमा, शिक्षा र स्वास्थ्यमा समता कर लगाएकोमा बालेन शाह खुब रिसाएका छन्। त्यही आधारमा चाहिँ उनलाई बर्खास्त गर्नको निम्ति आज स्ट्याटस घुमाउरो तरिकाले लेखेर स्वर्णिमका गलत नीति मैले सच्याएँ।
एकैछिन तपाईँलाई म रोकेँ, यहाँबाट फोन आयो, फेरि बाँकी अपडेट केही छ कि नयाँ अपडेट गरेँ होला हामी।
हुन्छ, ल हुन्छ हुन्छ।
हजुर हजुर सर, अघि फोन काटियो फेरि जोडियो हजुर।
अहिले बाटोमा थियौँ, अहिले चाहिँ रोक्यौँ हामी।
ए हजुर हजुर, भएको चाहिँ खास के हो त ल भन्नुहोस् त सर त्यही।
ल अब यो के हो भने हामी त्यहाँ रेखी जाँदाखेरि केही अराजक साथीहरूले आएर विरोध गरे।
हजुर हजुर।
हामी मन्दिर परिसरभित्र पसिसकेका थियौँ।
ए तपाईँहरू मन्दिर परिसर प्रवेश गरिसक्नु भएको थियो?
मन्दिरको गेटदेखि भित्रै साथीहरू चाहिँ स्ट्यान्ड बाई बसिरहेको छ क्या।
ए उहाँहरू चाहिँ मन्दिरको गेटभित्र बसिसक्नु भएको रहेछ।
उनीहरूले चाहिँ त्यो एरिया लिएर बसिरहेको छ।
ए त्यहाँ सामान्य तपाईँको विरोधहरू भए?
मन्दिरको तन्त्रीहरूले पनि त्यो हेर्नुपर्ने हो होइन।
हजुर।
त्यहाँ भित्रैबाट चाहिँ उहाँहरूले विरोध गर्यो, हामीलाई यसो बाहिर निकाल्यो, हामी निस्क्यौँ।
ए त्यहाँ के हातपातहरू पनि भयो?
साथीहरूले लगाउन कोसिस गरेको हो, तर हामी अब डिस्कस गर्छौँ, हामी तपाईँहरूसँग के कुरा चलो आउनुहोस् भनेपछि साथीहरू अलिक पछाडि सरे। अब भाइहरूलाई चाहिँ हामीले पनि सम्भावना हो।
ए तपाईँहरू चाहिँ कतिको सङ्ख्यामा हुनुहुन्थ्यो?
हामी त जम्मा 4 जना थियौँ,
ए तपाईँहरू चारजना,
हो
उता 20-25 जना।
20-25 जनाको ग्रुप हो। तर उहाँहरू एकदम प्लानको साथमा ओके टोके सबै लिएर बसिरहेको
ए उहाँहरू ओके टोकेहरू पनि उहाँ लिएर बसिसक्नु भएको रहेछ।
हो।
ए
तर राम्रो कुरो झडप भएन
अनि त्यस पछाडि कार्यक्रम के भयो, कस्तो भयो त? त्यसपछि कार्यक्रम भयो कि भएन?
होइन। त्यो मन्दिर जाने चाहिँ हामी गइएन, किनभने
ए मन्दिर चाहिँ जानु भएन, तर पूर्व निर्धारित स्थानमै पूर्व निर्धारित समयमै कार्यक्रम चाहिँ भयो।
11 बजेको कार्यक्रम निर्धारित समयमा भयो। मन्दिर पनि हामी किन नगएको भन्दा त्यो भेटले नगएको होइन कि
ए
11 बजीदेखि मन्दिर 4 बजीसम्म बन्द हुने भयो।
ए 11 बजीदेखि 4 बजीसम्म मन्दिर बन्द हुने कारणले तपाईँहरू मन्दिर जानु भएन फेरि?
अब त्यो टाइमिङमा त अब जो आए पनि नखोल्ने रहेछ।
ए
अनि त्यो पछाडि त हाम्रो त कार्यक्रम हुने भयो, यता 4 बजीसम्म त 4:30सम्म कार्यक्रम भयो झन्डै। अनि अब यता फर्किनु पर्ने, कता मन्दिर जाने, त्यो भएर मन्दिर चाहिँ गइएन।
ए कार्यक्रम चाहिँ कस्तो भयो त?
कार्यक्रम एकदम सफल सक्सेसफुल, एकैजना विरोध गर्ने मान्छे आएन।
ए कतिको सङ्ख्यामा उपस्थित थिए कार्यक्रममा चाहिँ?
हाम्रो झन्डै 400 वरिपरि थियो।
400 हाराहारीमा। ए त्यसपछि तपाईँहरू अहिले जनकपुरबाट फर्किसक्नु भयो कि जनकपुरमै हुनुहुन्छ तपाईँहरू?
हामी अहिले जनकपुरबाट फर्किसक्यौँ, हामी विमानमा आइपुग्यौँ।
ए भीमन आइपुग्नु, के अरे अध्यक्ष जुन फर्किसक्नुभयो?
अध्यक्ष हजुर हामीसँगै हुनुहुन्छ यहाँ, अब छुट्न आँट्दैछौँ हामी काठमाडौँ फर्किने, उहाँ धरान।
ए ल ल, जानकारी धेरै धेरै धन्यवाद सर। ल
ल हस् हजुर, हस् धन्यवाद।
हस् हस्, हजुर हजुर,
इन्द्र सर, अब यो राजनीतिक प्रसङ्ग अलिकति थाती राखेर यो फोनको अपडेटबारे मलाई मेरो दिमागमा एउटा कुरा क्लिक गरौँ, म भन्छु।
प्लिज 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 प्लिज। अँ
हेर्नुहोस्, माओवादीले मधेसमा भएको विदेशी षड्यन्त्रलाई कम आँक्दा गौर घटना घट्यो। यहाँ त झन् धर्म पनि मिसाएछन्। अब म अलिकति रफटफ भाषा होला, ए मार साला पहाडिया, ए चाइनिज है, ए क्रिस्चियन है भनेर भाला लिएर आयो भने त्यो आउने फेरि त्यहाँ विदेशी तत्त्व हुन्छ नि, क्रस बोर्डर क्राइम गर्ने प्रोफेसनल अपराधीहरूलाई बोलाइन्छ। मैले यो हुन्छ नि भनेर भने होइन। त्यस्तो घटना धन्न त्यहाँ संयमता वाकीटकी बोक्या भनेपछि त सञ्चार सेट, उनीहरूले त्यहाँ बाहिरबाट पनि मान्छे बोलाउने रहेछन्, यो बुझियो।
हो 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 अँ
ठ्याक्कै गौर घटना कतै घट्न त घट्दैन थियो, किनभने उनीहरूको योजना भनेको चाहिँ भिडले नेतृत्व हान्ने, अर्थात् को हान्यो को हान्यो। गौरव यस्तै गरी लापरवाही गर्दाखेरि हेर्नुहोस्, फेरि एउटा खतरनाक के हुन्छ भने तपाईँले आफ्नो ठानेको मान्छे नै खबरलाल हुन्छ कि पार्टीभित्रै घुसपैठ गराइदिन्छन्, भित्री सूचना लिन त्यहाँ हर्क साम्पाङको वरिपरि नै मान्छे घुसाइदिन्छन्। त्यहाँको इन्टेलिजेन्स त झन् अहिले त सत्ता पनि हर्क साम्पाङको खिलाफ, त्यहाँ पब्लिक पनि भड्काइएको झन् धार्मिक आवरणमा। अब त्यहाँ क्रिस्चियन भनिदिने, गाई काट्ने भनिदिने भनेपछि त त्यहाँ त तपाईँको भाला वर्षा खुँडा लिएर आउन सक्ने सम्भावना तीव्र हुन्छ। त्यही भएर अघिदेखि मैले भनिरहेको छु, मेरो घ्राण शक्ति अलिकति तीव्र छ अरूभन्दा, खास गरी मधेसमा जाँदा चाहिँ धेरै कुरा विचार गर्नुपर्छ है। किनभने मैले उहाँले जुन सिनारियो वर्णन गर्नुभयो नि, उहाँहरूले ठुलो धैर्यता राख्नु भएछ, नत्र उनीहरू रक्तपातको मोडमा रहेछन्। त्यहाँबाट उनीहरूको योजना के हुन्छ डिप स्टेटको भने, त्यहाँ उनीहरूले जस्तो हर्क साम्पाङज्यूहरू विरुद्ध एट्याक गर्नु भने सुनसरीमा त मधेसीहरू धेरै छन् नि, त्यहाँ फेरि राई लिम्बूहरूले त्यहाँ एट्याक गर्लान्। अनि यो जातीय साम्प्रदायिक लडाइँ गराउने पनि, यो खालको धार्मिक साम्प्रदायिक जातीय लडाइँ गराउने पनि प्रपञ्च हुनसक्छ। धेरै ठुलो त्यहाँ तपाईँको सम्भावित अनिष्ट टरेको मैले महसुस गरेँ है।
अघि हामी यो के अरे अर्थमन्त्रीको कुरामा आएको थियो।
राजनीतिक कुरामा थियो हो, त्यसमा मेरो कुरा के छ भने यो बालेन सरकारले अर्थमन्त्रीको रूपमा रहेका स्वर्णिम वाग्लेलाई हदै बदनाम गरेर हटाउन चाहन्छ।
हजुर।
हटाउनु मात्रै होइन, हटाएपछि बिवाइडी गाडी अनि त्यसपछि करका दर हेरफेर गर्ने कुरा र उनको गुप्त चलखेलको विषयमा Central Investigation Bureau of Police CIB लगाएर छानबिन गर्ने र उनलाई चोखो बस्न नदिने, किनभने उनलाई दाग लगाएपछि त उनी पनि प्रधानमन्त्री हुने महत्त्वाकांक्षा त्याग्छन्। जसरी रवि लामिछानेको शिरमाथि मुद्दाको डेमोकल्स तरबार झुन्डिया छ, अब म सुन्दैछु उनले धेरै चुदुरबुदुर गरे भने पासपोर्टको मुद्दा बिउताउँदैछन्। उता राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन जेनेवा पठाइसके यिनीहरूले कारवाही गराउनको निम्ति। यता जुनसुकै समय रवि लामिछानेलाई मुद्दा दायर गरेर उनको पद खोज्न सक्छन्, सांसद पदै। अब स्वर्णिमले गरेको चाहिँ दूषित थानी रिसोर्टमा उनले रविको कान भरिसकेका छन्, उनले सकुनी पासा फ्याँकिसकेका छन्, त्यो मोह पासमा रवि फसिसके। उनले भनेको कुरा के हुनसक्छ भने तपाईँले नीतिगत निर्देशन दिनुहोस्, त्यो नमानेको आधारमा उनलाई पदमुक्त गर्नुपर्छ। अब उनलाई राम्रोसँग थाहा छ, बालेन शाह पदमुक्त भयो भने, प्रधानमन्त्रीबाट ब्याक हट्यो भने, प्रधानमन्त्रीबाट फिर्ता बोलाइयो भने रविको मुद्दा त 6-8 महिना टुङ्गिँदैन, त्यो त्यति सजिलो मुद्दा छैन, सर्वोच्चमा फेरि उल्टिन सक्छ। भनेपछि रवि लामिछाने तत्काल प्रधानमन्त्री बन्न नसकेको अवस्थामा इन्डियामा मनमोहन सिंह भने जस्तै उनी आफै प्रधानमन्त्री हुन यो सब गोटी चालेको सूचना जब बालेनको कानमा पर्यो, उनी यो गरिब मारा बजेट ल्याएकोमा रिसा होइन, फेरि जनतालाई मूर्ख र बेवकुफ भेडा कहाँ नबनाऊ भने यो बजेट भनेको अर्थमन्त्री एक्लैले बनाउने बजेट होइन।
यो प्रधानमन्त्रीले एप्रुभ गर्नुपर्छ यो बजेट। दफा दफामा छलफल हुन्छ, त्यहाँ बुँदा बुँदामा छलफल हुन्छ। उनले विज्ञ राखेर अर्थमन्त्री बनाएको बजेट ठिक हो कि होइन भन्ने हुन्छ। प्रधानमन्त्री कार्यालयको तर्फबाट सचिव खटिया हुन्छ, अर्थविदहरू हुन्छ। र यो सरकार मूलभूत रूपमा यो बजेट भनेको स्वर्णिमले मात्रै ल्याएको होइन। यो जुन अत्याचारी करहरू छ अहिले हटाउन बाध्य भयो, यो त जनताको दबावको कारण हो। यो बालेनको पनि कर हो, यो बालेनले पनि यसमा जिम्मेवारी लिनुपर्छ। तर
हर्क साम्पाङले मैले दबावको कारण भन्नुभएको छ।
हो होइन, हर्क साम्पाङले दबाब दिएको त राम्रो हो, यो दबाब उहाँकै हो, जनताको दबाब हो, त्यसलाई हर्क साम्पाङजीले एक्सप्रेस गर्नु हो। र यहाँनिर स्वर्णिम वाग्ले लाई दोषारोपण गरेर उनी पदमुक्त गर्न चाहन्छन्, किनभने स्वर्णिमलाई यदि हटाए, अब यो बालेनले गर्न खोजिरहेको चाहिँ विशुद्ध बालेन सरकार बनाउन खोजिरहेछन्। बालेन त्यो पार्टीको प्रतिनिधि होइन, त्यो पार्टीको सदस्य भएको हामीलाई थाहा छैन, वरिष्ठ नेता भनेर उनीहरूको वेबसाइटमा छैन भने उनी आफै म रासोपा हुँ भन्दैनन् भने उनलाई हामीले रासोपा कसरी भन्ने? यो त के भने एकनाथ ढकाल र पद्मरत्न तुलाधर एमाले नहुँदा पनि त्यो पार्टीको तर्फबाट सांसद मन्त्री भएको थिए नि, हो त्यस्तै हो यो पनि। उनले चिन्ह प्रयोग गरेका हुन् बालेनले, त्यस्तै उस्तै परेर कुनै मुद्दालालले रविको सभापति पदमाथि नै तपाईँको अदालतमा मुद्दा हाल्यो भने उनको पद उठ्छ। किन भन्नु न? किनभने बालेन शाह त्यो पार्टीको सदस्य होइनन्, राइट? उनको सदस्यता नम्बर कसैलाई थाहा छैन। बालेन शाह त्यो पार्टीको तर्फबाट महाधिवेशन प्रतिनिधि होइनन्, किनभने त्यो जति पनि महाधिवेशन प्रतिनिधि छन् त्यो पिडिएफबाट फाइल डाउनलोड गरेर मैले जम्मैको नाम हेरेँ, काहीँ पनि छैन, उनी प्रतिनिधि नै होइनन्। पार्टी सदस्य नभएको र प्रतिनिधि नभएको मान्छे प्रस्तावक चाहिँ कसरी भयो त? किनभने महाधिवेशनको एउटा प्रक्रिया हुन्छ, तपाईँ अध्यक्ष उठ्नुभयो, म प्रस्तावक भएँ भने म महाधिवेशन प्रतिनिधि हुनुपर्छ, नत्र तपाईँको प्रस्तावक नै अवैध हो नि त। त्यसकारण यहाँ रवि पनि डेन्जर जोनमा छन्। यो सब खेल कसको थाहा छ? स्वर्णिमको। स्वर्णिमले सबलाई फसाइदिइसकेका छन्, अब पालो स्वर्णिमको। र यिनले जति पनि रविका मान्छे छन् क्याबिनेटमा जम्मै हटाएर बालेन सरकार बनाउँदैछन्। म सुन्दैछु उनी रविबाट छुट्टा भिन्दी भयो भने अब अन्तर्विरोधमा त अलिकति चाणक्य नीति चाल्नु पर्यो। मलाई लाग्छ गगन थापा, एमाले, श्रम संस्कृतिले पनि बाहिरैबाट समर्थन गरिदिन सक्छ, त्यो पार्टी फुट्छ भने त्यस्तो अवस्था आइदिन सक्छ, वा उनले मध्यावधि घोषणा गरिदिन सक्छन्। त्यसकारण रवि र बालेन अब धेरै लामो समय जान सक्दैनन्। रवि पनि अब धेरै थेगिने पक्षमा छैनन्, रवि डराइरहेका छन्, भित्रैबाट गलेका छन्। रविलाई ठुलो भए के छ भने यही बिचमा जनताको विद्रोह नउठोस्, उनी डराइरहेका छन्। अब अहिले तपाईँको उनीहरूको बिचमा दुईवटा फ्यान क्लबको संयोजन जस्तो देखिया छ, उनीहरू क्राइसिसमा छन्। त्यही भएर अब उनीहरू पाडो खेदाइ गर्दैछन् ज्ञानेन्द्र शाहीलाई। अब ज्ञानेन्द्र शाहीको यहाँ भिडियो अब मैले देखाउनै पर्दैन, अहिले अमूर्त अमूर्त छ। फेरि एकजना कता कता युवतीसँग च्याप्प के गरेको के सिस के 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 को भिडियो भनेर नि कुदाइरहेछन् उता त्यो फिटमेन्ट मिन गुरुङहरूले, तपाईँले देखिरहनु भएको छ। ज्ञानेन्द्र शाहीलाई चाहिँ
त्यो भिडियो चाहिँ के रहेछ खासमा?
खै अब उनी जस्तै देखिन्छ त्यहाँ, अब त्यही हो, उनले पनि खण्डन गरेका छैनन्।
एआई त होइन?
एआई त होइन होला, एआई होइन होला त्यो, किनभने अब त्यो एउटा कुरो चाहिँ ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाही आफै रासपा हुन नसकेर तडपिएका मान्छे। एकातिर उनले लिङ्गदेनसँग पङ्गा लिए, हेर्नुहोस् है, लिङ्गदेन त त्यो पार्टीको स्थापना गर्ने मान्छे हो नि, लिङ्गदेनको घरमा उनलाई कोठा दिएको ज्ञानेन्द्र शाही। हर्क साम्पाङले ठिक भने हो नि त, तपाईँ मुद्दा मामिलामा नजानुहोस् है, छोडिदिनुहोस् यो, मलाई पनि गाली गर्छन् के गर्छन्, राजनीति गर्ने मान्छे मुद्दा मामिला गर्नु हुँदैन, लड्नुपर्छ भन्नुभएको छ नि, वैचारिक लडाइँ लड्ने हो नि। ज्ञानेन्द्र शाहीले रफ भाषामा ठिकै कुरा उठायो, त्यो कुरो त हर्क साम्पाङ मैले जमानादेखि उठाएको छु त। हामीले उठाएको बेला चाहिँ उनले त्यो मिसन लिएर लड्न सकेनन्। हिजो संसदमा उनले विरोध मात्रै गरेर हुन्छ, कतिपय कुरामा समर्थन गरे उनले, उनी हुन नसकेका रासपा हुन्। अब कुनै केटी असाध्यै मन पर्यो, त्यसलाई विवाह गर्न पाइएन भने या त क्रूर रहेछ भने एसिड छ्याप्छ, नभए बदनाम गर्छ भने जस्तो हो। उनलाई रासपा मन पर्यो, रासपाले उनलाई ढोका बन्द गरिदिए, उनी मन्त्री हुन चाहन्थे पाएनन्। थोरै हर्क साम्पाङ जस्तो हो र हर्क साम्पाङलाई त पार्टी एकताको अफर थियो, अहिले पनि अफर छ, मन्त्री खान आइदिनु पर्यो भनेकै हो। म सुन्दैछु अहिले पनि उनी महत्त्वपूर्ण मन्त्रालयसहित आइदिनु पर्यो भन्छन् रे, प्रत्येक भेटमा हर्क साम्पाङलाई मन्त्री खानु पर्यो भन्छन् रे उनी। यहाँ ठट्टा कुरा हो र। अनि ज्ञानेन्द्र शाही चाहिँ प्रत्येकचोटि भेटेर मन्त्री दिनु पर्यो भन्छन्। फरक यो छ। हर्क साम्पाङज्यूलाई पनि म भन्न चाहन्छु, तपाईँ होइन है ज्ञानेन्द्र शाही, उनी फरक धातुले बनाएका मान्छे हुन्। त्यसकारण ज्ञानेन्द्र शाही अहिले आफ्नो राजनीतिक जीवनको सर्वाधिक कष्टकर क्षणमा छन्। उनलाई अनेक ढङ्गले एसएलसी र प्लस टूको सर्टिफिकेट देखा भनेका छन्, अनि दलित श्रीमती बिहा गरेको हेपेको भनेका छन्, प्रेसर कुकरवाला फन्डा मचाएका छन्, उनको त्यो बिग्रिएको अङ्ग्रेजी बोलेको ट्रोल बनाएका छन्, अनि त्यसपछि 10 लाख रुपियाँको खाद्य सामग्री कालीमाटीबाट ल्याएर पैसा नतिरेको चेक बाउन्स भएको कुरा गरेका छन्। उनलाई त यति रक्षात्मक बनाइसके कि वास्तवमा उनी रक्षात्मक हुँदैन थिए यदि उनले विगतमा रासोपासँग हिमचिम नगरेको भए। उनका सारा योग्यताहरू चाहिँ रासोपा हुन योग्य छ के, उनको जुन क्षमता प्रतिभा छ नि त्यो रासोपामा त्यस्तै मान्छे चाहिन्छ। तर अब लडाइँ बाक्लियो, उनीहरूको बिचमा गाड कोराकोर भुँडी फोराफोर भयो। मलाई लाग्छ अब उनले वास्तवमा भन्ने हो भने हर्क साम्पाङले जस्तै नैतिक वैचारिक लाइन लिए भने उनी जोगिन्छन्, होइन भने उनलाई मुस्किल पार्छन् रासोपावालाले।
ओके, म अन्त्यतिर छु। अब अन्तिममा तपाईँको अहिले जसरी 1 रुपियाँको सिक्कामा चाहिँ नेपाल सरकारले चुच्चे नक्सा नराख्ने, घार गुम्बाको चाहिँ फोटो राख्ने भन्ने जसरी त्यो कुरो आइसक्यो, चर्चा आइसके पछाडि इन्डियाको केही पत्र पत्रिकाले चाहिँ के भनेको छ भन्दाखेरि नेपाल चाहिँ भारतसँग झुक्यो भन्ने कुरो पनि गरिराखेको छ होइन। के हो त यो खासमा? के नेपाल झुकेरै यो नेपालको चुच्चे नक्सा चाहिँ हटाउन खोजेको हो?
हो, किनभने रवि लामिछाने मार्फत यो सरकारलाई कमजोर बनाएर सरकार ढाल्ने खेल चलेको कुरा दुनियाँलाई थाहा छ। रवि लामिछानेलाई रोक्नको निम्ति बालेन शाहले पहिला यिनले नेपालले भारतको जमिन मिच्या घातक प्रचार गरे होइन, अनि त्यसपछि उनले भारतको चाकरी गरे। त्यतिले नपुगेर कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जो केपी ओलीद्वारा जारी गरिएको थियो त्यसको सिक्कामा त्यही फोटो थियो, त्यसलाई उनले चेन्ज गर्ने निर्णय लिए। अब त्यो घार गुम्बा पनि अमेरिकाले रिकन्स्ट्रक्सन गरेको तिब्बती मोडलको गुम्बा रे मैले सुनेको। भन्नासाथ भेस्टेड इन्ट्रेस्ट के हो भन्ने बुझिन्छ। बालेन शाह नेपाल विरोधी हरकतमा काहीँ न काहीँ प्रयोग छन्, रवि लामिछाने पनि त्यही मिसनमा छन्। उनले नीतिगत निर्देशन दिँदैनन्, त्यो घार गुम्बावाला होइन कि त्यो चुच्चे नक्सावाला फोटो नै राख्नु पैसामा सिक्कामा भन्दैनन् उनी। त्यसकारण टङ्कन गरिएको नयाँ सिक्कामा 1 र 2 रुपियाँको सिक्कामा घार गुम्बा राख्ने, चुच्चे नक्सावाला त्यो फोटो हटाउने जो निर्णय बालेन सरकारले गरेको छ यो असाध्यै राष्ट्रघाती, असाध्यै नेपाल विरोधी निर्णय हो। यो तुरन्त फिर्ता गरिनुपर्छ। यसबाट सरकारको नियत प्रष्ट हुन्छ। सरकार भारतको दलालीमा लागेको छ, सरकार बचाउनको निम्ति मोदीको चाकडी गरेको छ, जबकि मोदी आफै संसदबाट भागिरहेछन्। त्यहाँको जेनजी मानिने कक्रोचले त्यहाँ बवाल गरेको छ। नेपाललाई अस्थिर बनाउने पाप त उनीहरूको त्यहाँ कराएको छ नि त। त्यसकारण यो गम्भीर कुरा हो। अब यसमा हर्क साम्पाङज्यूले मलाई लाग्छ आगामी संसदमा स्पष्ट रूपमा बोल्नुहुनेछ।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।